नमस्ते। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। म खुलेन्द्र बिन्दु Panthi, Panthi art stationery suppliers private लिमिटेडको म सञ्चालक र आज हामीले Deep boarding high school Butwal 8 सुखानगरले corona virus कोभिड-19 को महामारीका कारण घरमा रहेका विद्यार्थीहरूलाई मध्यनजर गर्दै यही मिति 2070 वैशाख 6 गतेदेखि 15 गतेसम्म जम्मा 10 दिन लुम्बिनी टेलिभिजनबाट हरेक दिन दिउँसो 3 बजेदेखि 4 बजेसम्म ह्यान्डराइटिङ ट्रेनिङ दिन लागिरहेको हुँदा यस विद्यालयका सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक र शुभचिन्तकहरूले टेलिभिजनबाट प्रसारण हुने हस्तलेखन तालिम अवलोकन गरेर आफ्ना बाबु नानीहरूलाई, आफ्ना विद्यार्थीहरूलाई, आफ्ना चिनजानका साना साना बाबु नानीहरूलाई सिकाइदिनु हुनलाई म अनुरोध गर्दछु। यो अहिलेको समयमा विद्यार्थीहरूलाई अब बाहिर जानु छैन, कतै छैन, त्यसैले के गरौँ भन्ने एउटा समयको उपयोग होस् भन्ने उद्देश्यले हामीले चाहिँ यो समय त विद्यालयमा विद्यार्थीहरूले पढ्ने समय पनि हो। त्यो समयमा प्रायःजसो हामीले वैशाखमा सुरु सुरुमा यो ह्यान्डराइटिङ, ड्रइङ, पेन्टिङ सम्बन्धी केही प्रशिक्षण पनि दिने गरेका छौँ। त्यसै क्रममा अहिले हामी घरमै बसेर विद्यार्थीहरूलाई राम्रो होस्, सिकुन् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका छौँ। र अब स्कुलमा क्लासमा गएर जसरी मैले सिकाइरहेको छु त्यही किसिमले मैले यहाँ सिकाउने छु। त्यसैले भोलिदेखि विद्यार्थी अथवा सिक्न इच्छुक व्यक्तिहरूले चाहिँ कपी कलम लिएर टेलिभिजनको अगाडि बसेर सिक्नु हुन म अनुरोध गर्दछु। किनकि ह्यान्डराइटिङ भन्ने कुरा विद्यार्थीले मात्रै सिक्नुपर्छ भन्ने होइन, हामी अभिभावकहरूले पनि सिकेर आफ्ना बाबु नानीहरूलाई सिकाउन सजिलो हुन्छ। किन भन्दा बच्चाले सिकेको हुन्छ, बिर्सिन सक्छ, फेरि हामीले त्यसलाई बाबु नानी यस्तो हो, यसरी सिक भनेर हामीले थोरै गाइड गऱ्यौँ भने पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ। अनि आफ्नो बच्चाको राइटिङ राम्रो भएन भनेर चिन्ता पनि लिनु परेन, किन राम्रो बनाउने तरिकाहरू म सिकाउँदैछु। यो तरिकाले हामीले घरमा गाइड गऱ्यौँ भने सजिलो हुन्छ। त्यसैले ह्यान्डराइटिङ सिक्न धेरै गाह्रो होइन, सजिलो हो, तर हामीले त्यसको केही तरिकाहरू बुझ्नु जरुरी छ। जस्तो कि हामीले पेन पेन्सिल कसरी समाउने, कपी कसरी राख्ने, कसरी बस्ने, कसरी अब समातेर बसेर मिलाएर बस्दाखेरिमा सजिलो हुन्छ होइन, यी यावत कुराहरू हुन्छन्। ती कुराहरू म विस्तारमा भोलिको समयमा जानकारी गराउनेछु। र आज चाहिँ हामी अभिभावकले जान्नुपर्ने कुरा के हो भने विद्यार्थीहरूलाई घरबाट विद्यालय पठाउँछौँ अनि बच्चाले विद्यालयमा सिक्छ, त्यसपछि घरमा आउँछ, बच्चाले के सिक्यो, कस्तो गर्यो, जाने कि जानेन भन्ने कुरा हामीले सोध्दैनौँ, होमवर्क गर मात्र भन्छौँ। अनि होमवर्क गरेको राम्रो गर्यो कि गरेन, हामीले जानेको कुरा पनि सिकाउनुतिर लाग्दैनौँ। किन भन्दा हामीले धेरैले के सोच्छौँ भन्दा अब विद्यालयले सिकाइसकेको हुन्छ, जान्ने भइसक्यो होला भन्ने सोच्छौँ, तर त्यो होइन। कतिपय कुराहरू हामीले पनि सिकाउन सक्छौँ। मैले विभिन्न जिल्लाका विभिन्न विद्यालयहरूमा ह्यान्डराइटिङ, ड्रइङ, पेन्टिङ सिकाउने क्रममा अभिभावक, शिक्षकहरू, विद्यार्थीहरूलाई सिकाउने क्रममा चाहिँ मैले अभिभावकको कार्यक्रममा यो प्रश्न राखेँ कि अब तपाईँले घरमा के गर्नुहुन्छ? अनि उहाँले भन्नुहुन्छ हामीले घरमा बच्चाहरू आउने अनि त्यसपछि होमवर्क गर भन्ने, त्यसपछि आफूले गर्छन्, के गर्छन्, कसो गर्छन् थाहा छैन, मलाई केही पनि आउँदैन भन्ने खालको यस्ता किसिमका कुराहरू उहाँहरूले गर्नुहुन्छ। तर कतिपय कुराहरू हामीले जानेकै हुन्छौँ, हामी पनि स्कुल पढेकै हुन्छौँ, कतिपय अभिभावकले जानेकै छौँ, तर हामीले स्कुल पढ्दाखेरिमा जुन टेक्नोलोजी सिकेको हो त्यो अनुसारले फरक होला होइन, अहिले समयअनुसारले। तर हामीले ह्यान्डराइटिङ भन्ने कुरा आफूले सिकेर सिकाउन पनि सकिन्छ भन्नेतिर नलागेर अब आफै गर्छ भन्ने सोच्छौँ, त्यो होइन। मैले अभिभावकको तालिममा विशेष के भन्ने गरेको छु भने बच्चाहरूले पहिलो कुरा त उनीहरूसँग सामग्री ठिक छ कि छैन, नराम्रो अक्षर हुनुमा चाहिँ सामग्रीको ठुलो भूमिका हुन्छ। उसँग राम्रो क्वालिटीको कपी छ कि छैन, राम्रो क्वालिटीको पेन्सिल छ कि छैन अथवा पेन छ कि छैन, हैन। त्यसपछि उसलाई बस्ने वातावरण कस्तो छ, घरमा बस्ने वातावरण राम्रो हुनुपर्ने हुन्छ। अनि उसको स्वास्थ्य कस्तो छ, कहिलेकाहीँ हैन थोरै समस्या भएको हुनसक्छ। यी कुराहरूलाई धेरै प्रभाव पार्छ। त्यसले गर्दा हामीले सिकाउने क्रममा चाहिँ जतिखेर पनि अब राम्रोले पढ भनिराख्नुभन्दा पनि हामीले एउटा समय मिलाएर उसलाई मन खुसी भएको समयमा चाहिँ सिकायो भने बच्चाले सजिलोसँग सिक्छ। त्यसले गर्दा यो सिकाउनलाई चाहिँ धेरै गाह्रो होइन, बच्चालाई चाहिँ एउटा मोटिभेट गर्न मात्रै गाह्रो हो। त्यसैले हामीले बच्चालाई शान्त तरिकाले एउटा आनन्दले एउटा सिक्नको लागि प्रेरित गरेर उसलाई इच्छा जागृत गरायौँ भने अनि बल्ल बच्चाले राम्रोसँग सिक्न सक्छ। त्यसैले मेरो अनुरोध के भने सम्पूर्ण अभिभावकले तपाईँहरू सबैले सिकाउन सक्नुहुन्छ, नसक्ने भन्ने कुरा होइन, तर समय दिनु पर्यो। जति व्यस्त भए पनि बच्चालाई सिकाउन सजिलो हुन्छ। त्यस्तै पहिलो कुरा हामीले अर्को कुरा मैले के भन्न खोजेको भने जस्तै बच्चाहरूले राइटिङ नराम्रो लेख्यो भने त्यसको असर के हुन्छ, त्यसको कहाँनिर अप्ठ्यारो पर्छ भन्दा सबभन्दा सिधै अप्ठ्यारो पर्ने हुन्छ कपी चेक गर्ने शिक्षकहरूलाई। अब परीक्षाको समयमा बच्चाहरूले लेखेका हुन्छन् अनि त्यो लेखेको एन्सर कस्तो छ, अब पढ्न नबुझ्ने खालको हुन्छ अनि त्यसमा नम्बर दिने कि नदिने दुविधा हुन्छ शिक्षकहरूलाई। त्यसैले गर्दा अब बच्चाले मिहिनेत गरेर पढेको छ, क्लासमा सोध्ने क्रममा चाहिँ उसले उत्तर भनेको पनि हुन्छ अनि होमवर्क लेख्ने क्रममा पनि लेखेको हुन्छ, तर परीक्षाको कपीमा उसले लेख्दाखेरिमा चाहिँ नबुझ्ने खालको शब्द लेखिदिएको हुन्छ। अब त्यसमा स्पेलिङ ठिक छ कि छैन, नेपालीमा अब शुद्धता छ कि छैन, ह्रस्व दीर्घ आदि शुद्ध छ कि छैन भन्ने कुराहरू प्रष्ट रूपमा लेखेको हुँदैन। त्यसले गर्दा राम्रो राइटिङ भनेको कस्तो हुनुपर्छ भने कम्तीमा पनि एउटा विद्यार्थीले लेखेको अक्षरहरू कपी चेक गर्ने क्रममा अथवा अन्य व्यक्तिले पढ्ने क्रममा प्रष्ट रूपमा बुझिने हुनुपर्छ। बुझेपछि बल्ल कपी चेक गर्दाखेरिमा कहाँनिर गल्ती भयो भनेर छुट्याउन सजिलो हुन्छ। त्यसैले बच्चाहरूले अथवा विद्यार्थीहरूले लेख्ने क्रममा चाहिँ अब अलिकति नबुझ्ने किसिमले लेख्नुहुन्छ। विशेष गरेर मैले हेरेको बच्चाहरूको कपी हेर्छु, विद्यार्थीको कपी हेर्ने क्रममा चाहिँ कर्सिभ राइटिङ लेख्ने विद्यार्थीहरूले, यसलाई कर्सिभ राइटिङ भनिन्छ, त्यो लेख्ने क्रममा विद्यार्थीले के गर्नुहुन्छ भने त्यो जुन वर्डको स्पेलिङ आफूलाई क्लियर आउँदैन त्यसलाई चाहिँ एकदमै झेलेर लेखिदिने, हेर्दाखेरिमा अलिकति नबुझ्ने खालको लेखिदिने, त्यति भएपछि राम्रै होला भन्ने उहाँको सोच होला, विद्यार्थीको सोच होला, तर त्यो चाहिँ गलत हो। किन भन्दा शिक्षकहरूले कपी चेक गर्ने क्रममा उहाँहरूले प्रत्येक वर्डको स्पेलिङ हेरेर ठिक छ भने बल्ल उहाँलाई त्यही अनुसारको नम्बर दिनुहुन्छ। त्यसैले ह्यान्डराइटिङ राम्रो भनेको प्रष्ट बुझिने हुनु पर्यो। अब सुन्दर आकर्षक भन्ने कुरा दोस्रो कुरा हो, तर हामीले लेखेको सामान्य अक्षरहरू लेखेको चाहिँ पढ्ने क्रममा चाहिँ प्रष्ट बुझिने खालको हुनुपर्छ। र अब तालिम दिने क्रममा चाहिँ हरेक एउटा निश्चित समय पनि हुनुपर्छ। विद्यार्थीहरूलाई अथवा आफ्ना छोराछोरीलाई घरमा मैले अभिभावकलाई लक्ष्य गरेको कुरा बोल्न गइरहेको छु। आइसकेपछि पहिलो कुरा त थकाइ लागेको हुन्छ, उनीहरूले आरामले आफ्नो होइन बसुन्, होइन केही खाजा खाउन्। त्यसपछि उसलाई अब दिनभरि पढ्दा पढ्दा बोर लागेको हुनसक्छ, उसलाई केही फ्री टाइम दिने, अब खेल्ने अथवा टिभी हेर्ने के छ, केही समय दिइसकेपछि अनि उसलाई होमवर्क गर्ने प्रेरित गर्ने र त्यही क्रममा चाहिँ समय मिलाएर आफ्नो बच्चाको कपी हेर्ने र कपीमा पहिलाभन्दा कस्तो लेखिरहेको छ होइन, अनि राम्रो भइरहेको छ कि छैन अथवा नराम्रो हुँदै गएको छ किन छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि बच्चालाई फकाउनु पर्ने हुन्छ, विद्यार्थीहरूलाई चाहिँ सम्झाउनु पर्ने हुन्छ। र यदि नराम्रो भइरहेको छ भने अब ह्यान्डराइटिङमा नराम्रो भनेको के हो भन्दा सबै अक्षर नराम्रो हुँदैन, केही अक्षर राम्रा पनि हुन्छन् र केही अक्षर नराम्रा अक्षरहरूले गर्दा त्यहाँ चाहिँ सबै नराम्रो जस्तो लाग्छ। हामीले दुई चारवटा जस्तै लेटरहरू नराम्रो लेख्यो भने हामीले सबै नराम्रो भनेर सोच्छौँ, त्यो चाहिँ हुँदैन। र आफ्नो विद्यार्थीको अथवा छोराछोरीको अक्षरहरू कुन कुन अक्षर नराम्रो छ त इङ्ग्लिसमा अथवा नेपालीमा कुन कुन अक्षर नराम्रो छ, त्यो नराम्रो भएको अक्षरलाई कसरी राम्रो लेख्ने भनेर हामीले चाहिँ सिकायौँ भने सजिलो हुन्छ। त्यसैले गर्दा सबैभन्दा पहिलो कुरा त कुन कुन अक्षर नराम्रो छ त्यसलाई छुट्याइदिउँ र त्यो अक्षरलाई कसरी राम्रो लेख्ने भन्ने कुरा अब यो तालिमबाट पनि जानकारी पाउनुहुनेछ, त्यसलाई ध्यान दिएर हेर्नुहोला भोलिको समयमा। र त्यही तरिकालाई सिकाउनु भने बच्चाले राम्रोसँग लेख्न सक्छ। किन भन्दा ह्यान्डराइटिङ भनेको एदेखि जेडसम्म क्यापिटल लेटर र एदेखि जेडसम्म स्मल लेटर लेख्न सक्यो भने इङ्ग्लिस राम्रो भइहाल्छ। त्यस्तै नेपालीमा अदेखि ज्ञसम्मका सबै अक्षर लेख्न सक्यो भने राम्रो हुन्छ। त्यसैले अङ्ग्रेजीको तुलनामा चाहिँ नेपाली अक्षर अलिकति घुमाउरो बढी छ, थोरै गाह्रो हुन्छ। त्यसैले मैले सुरुमा अङ्ग्रेजी अक्षरको बारेमा जानकारी गराउनेछु, त्यसपछि नेपाली अक्षर पनि गराउनेछु। र अब सिक्ने क्रममा र सिकाउने क्रममा यहाँनिर मैले एउटा केही अनुभव पनि राख्न चाहेँ। कतिपय विद्यालयमा, धेरै विद्यालयमा जाने क्रममा चाहिँ कतिपय विद्यालयमा शिक्षकहरूले अब जस्तै म आफै नै गइरहेको विद्यालयमा शिक्षकहरूले चाहिँ अब ह्यान्डराइटिङ ट्रेनरले सिकाउनुहुन्छ भइहाल्छ भन्नुहुन्छ। म अथवा चाहिँ ट्रेनर गएर एक दिन दुई चार दिन सिकाउँदैमा, एक महिना सिकाउँदैमा अथवा एक वर्ष आइडिया दिँदैमा चाहिँ सबै राम्रो हुन्छ भन्ने छैन। तर सिकाउने क्रममा कस्तो हुन्छ भने हामीले चाहिँ लेटरलाई कुन लेटर कसरी लेख्ने, कति साइज लेख्ने भन्ने टेक्निकल कुराहरू सिकाउँछौँ। तर त्यसलाई अभ्यास गर्ने क्रममा चाहिँ नियमित होमवर्क गर्दा, विद्यार्थीहरूले होमवर्क गर्दाखेरिमा सबै पेजमा राम्रो लेख्न नसके पनि हरेक सब्जेक्टको एउटा एउटा पेज दिनमा जति सब्जेक्टको राइटिङ होमवर्क हुन्छ एउटा पेज मिनिमम राम्रो लेख्न प्रयास गर्ने। जस्तै 5 पेज होमवर्क छ भने त्यसमा एक पेज जति राम्रो राइटिङमा लेख्ने नियम पुर्याएर र बाँकी रहेको अरू 4 पेज जतिलाई चाहिँ आफ्नो तरिकाले होमवर्क सक्ने किसिमले लेख्ने गर्ने। यसरी सबै सब्जेक्टमा दिनमा 3टा सब्जेक्टको राइटिङ होमवर्क छ भने कमसेकम 3टा पेजलाई अलिकति समय बढी दिएर लेख्न थाल्यौँ भने बिस्तारै लेख्दै लेख्दै जाँदाखेरिमा राम्रो लेख्ने बानी बस्छ। राम्रो लेख्ने बानी बसिसकेपछि सबै अक्षरहरू राम्रो हुन्छन्। जब होमवर्क कपीमा अक्षर राम्रो भयो भने अनि कक्षा कार्यको क्लासको कपीमा चाहिँ राम्रो बनाउन सकिन्छ र होमवर्क कपी र राम्रो क्लास कपीमा राम्रो गर्न सक्यो भने बल्ल परीक्षाको कपीमा राम्रो लेख्न सकिन्छ। किनकि त्यसको लागि पहिलो होमवर्कमा राम्रो हुनुपर्छ। किन भन्दा होमवर्क लेख्ने क्रममा हामीले घरमा समय अलि धेरै हुन्छ, प्रशस्त समय दिएर होमवर्क लेख्न सकिन्छ। 1 घन्टा बढी समय दिएर केही फरक पर्दैन। तर क्लासवर्कमा सुरुमा के हुन्छ, निश्चित समय हुन्छ, 40 मिनट या 45 मिनटको समय हुन्छ, त्यो समयमा सक्नुपर्छ। त्यसैले गर्दा पहिला हामीले होमवर्क कपीमा राम्रो गरौँ। होमवर्क कपीमा सबै पेजका अक्षर राम्रो भइसकेपछि कक्षा कार्यको कपीमा पनि अथवा क्लासको कपीमा पनि लेख्ने क्रममा अलिकति छिटो लेख्ने क्रममा चाहिँ त्यसलाई पनि राम्रो बनाउने प्रयास गरौँ। र यसरी हामीले बिस्तारै लेखेको होमवर्क कपीको अक्षरलाई अनि अलिक छिटो लेखेको क्लासको कपीको अक्षरलाई ब्यालेन्स मिलाउँदै गयो भने अनि अन्तिममा चाहिँ इक्जामको कपीमा राम्रो हुन्छ। जस्तै मैले मेरो एउटा बच्चा विद्यार्थीले भन्ने भनाइ के छ भने homework copy plus class copy is equal to exam copy भन्छु कि। किन भन्दा पहिला होमवर्क कपीमा राम्रो गर्नुहोस् प्लस क्लासको कपीमा राम्रो गर्नुहोस्, त्यसपछि त इक्जाममा राम्रो हुन्छ। किन भन्दा क्लासवर्कबाट छिटो लेख्न सकिन्छ, होमवर्कबाट राम्रो लेख्न सकिन्छ। यो दुईवटालाई छिटो र राम्रो लेख्न सक्यो भने परीक्षा कपीमा राम्रो लेख्न सकिन्छ र आफूले लेखे अनुसारको प्रश्नको उत्तरको हैन अनि नम्बर पाइन्छ। त्यसैले ह्यान्डराइटिङ चाहिँ राम्रो हुनुपर्छ। अब अर्को कुरा, ह्यान्डराइटिङ नराम्रो किन हुन्छ भन्दा हामीले सानैदेखि नराम्रो छ भने मेरो यस्तै हो, मैले लेख्न जान्दिनँ भन्ने एउटा थोरै नेगेटिभ सोचले पनि त्यस्तो हुन्छ। र कतिपय कक्षामा हेर्ने क्रममा मेरो आफ्नो अनुभवमा कतिपय कक्षामा विद्यार्थीहरूले राम्रो अक्षर लेखिरहेका हुन्छन्, त्यही कक्षामा कतिपय विद्यार्थीले नराम्रो अक्षर लेखिरहेका हुन्छन्। किन भन्दा राम्रो लेख्ने विद्यार्थीले जहिले पनि के सोच्छ, मैले राम्रो लेख्नुपर्छ, किनकि आजसम्म मैले राम्रो लेखेको छु, सधैँ राम्रो लेख्नुपर्छ। नराम्रो हुने विद्यार्थीले के सोच्छ, मैले जति गरेँ राम्रो हुँदैन, उसको राम्रो हुन्छ मेरो हुँदैन भनेर उसले जहिले पनि के प्रयासै गर्दैन र सिकाउँदा पनि उसले ध्यान दिएर सुन्दैन अनि बुझ्दैन, त्यसले गर्दा राम्रो लेख्न सक्दैन। त्यसैले गर्दा राम्रो लेख्ने प्रयास गर्यो भने सकिन्छ, नसकिने होइन, त्यो बानी हो, जस्तो लेख्ने बानी बसायो त्यस्तै बन्छ। त्यसैले गर्दा विद्यार्थी जीवनमा अक्षरको ठुलो महत्त्व हुन्छ। त्यसैले गर्दा हामीले पढ्यो पढ्यो वर्षभरि पढ्यो, वर्षभरिको पढाइलाई हामीले अन्तिम फाइनल इक्जाम भनिन्छ। फाइनल इक्जाममा दिने क्रममा चाहिँ राम्रो अक्षरमा लेख्यौँ भने नम्बर हाम्रो प्रश्नको त्यहाँ सोधिएको प्रश्नको उत्तर अनुसारले, शुद्ध उत्तर अनुसारले हामी अक्षर राम्रो बनाएर कपी चेक गर्दा टिचरले बुझ्ने किसिमको अक्षर बनाएर लेख्यौँ भने हामीले सोचेअनुसार पुरा नम्बर पाउँछौँ। यदि हाम्रो अक्षर राम्रो भएन भने, हामीले लेखेको ह्यान्डराइटिङ नराम्रो भयो भने हामीले सोचेअनुसारको नम्बर प्राप्त गर्न सक्दैनौँ। किनकि हाम्रो जुन क्षमताले प्रश्नको उत्तर लेखेका छौँ त्यो उत्तर त राम्रो छ आफ्नो तर्फबाट, तर चाहिँ लेखेको अक्षर बुझेन भने पनि यदि सही उत्तर हुँदाहुँदै पनि नम्बर चाहिँ घट्न सक्छ। त्यसैले विद्यार्थीहरूले, हामी सबै विद्यार्थीहरूले चाहिँ आफ्नो अक्षरलाई राम्रो बनाउनलाई सोच्नुपर्छ। किन भन्दा जुन एउटा वर्षभरि हामीले अभ्यास गर्छौँ, दिनदिनै होमवर्क किन लेख्छौँ भन्दाखेरिमा फाइनल इक्जाममा अथवा हरेक इक्जाममा चाहिँ राम्रो गर्नको लागि अब अहिले चार चार वर्षमा चारवटा इक्जाम हुन्छ, प्रत्येक 2-2.5 महिनाको अन्तरालमा इक्जाम हुन्छ। 2 महिनासम्म अभ्यास गर्यो अनि पहिलो टर्मको इक्जाममा लेख्दाखेरिमा ह्यान्डराइटिङ कस्तो थियो होइन, त्यो ह्यान्डराइटिङको कारणले गर्दा कहाँनिर नम्बरमा समस्या पर्यो त्यसलाई ख्याल गरेर अनि फेरि अर्को टर्मिनलको इक्जाममा चाहिँ त्यो फर्स्ट टर्मिनलमा लेखेको इक्जामको कपीभन्दा सेकेन्ड टर्मिनलको इक्जामको कपीमा चाहिँ अक्षर राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले प्रयास गर्ने र आफ्नो कमी कमजोरीलाई आफै सिक्ने हो। आफूले कहाँनिर गल्ती गर्यो, आफ्नो गल्ती आफै भेटाउन सक्यो भने सिक्न सजिलो हुन्छ, अगाडि बढ्न सजिलो हुन्छ। आफ्नो गल्ती आफूले भेटाउन सकेन भने अगाडि बढ्न गाह्रो हुन्छ। त्यसमा पनि अरूले गल्ती गर्यो यहाँ राम्रो भएन भन्दा सुन्दा दुःख लाग्छ। त्यसैले गर्दा आफूले महसुस गर्नुपर्ने हो, मैले यहाँनिर त्रुटि रहेछ भनेर यसरी गऱ्यो भने राम्रो हुन्छ। अब यो कार्यक्रम मैले पनि सोचेको हो, ह्यान्डराइटिङलाई मैले सोचिरहेको थिएँ यो समयमा विद्यार्थीहरूलाई ह्यान्डराइटिङ एउटा घरमै बसेर धेरै विद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ मोबाइलबाट अथवा टेलिभिजनबाट हेरेर सिकाउन पाए हुन्थ्यो भन्ने मैले सोचेको थिएँ। त्यो मेरो मनमा थियो। त्यही क्रममा चाहिँ मलाई Deep boarding high school Butwal 8 सुखानगरका आदरणीय प्राचार्य श्री टिकाराम न्यौपाने सरले मलाई फोन गर्नुभयो। यो समयको उपयोग पनि हुने, विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइ पनि हुने, त्यसले गर्दा एउटा ह्यान्डराइटिङको प्रशिक्षण कार्यक्रम राखौँ, टेलिभिजन मार्फत सजिलो हुन्छ भन्ने कुरा उहाँले राख्नुभयो। मलाई मेरो मनको कुरा ठ्याक्क भनिदिनु भयो, ढुङ्गा खोज्दा देउता मिले जस्तो लाग्यो। र अनि उहाँको विचारलाई मैले सहर्ष स्वीकार गरेँ। अनि त्यसपछि सरको विचारअनुसारले यो कार्यक्रम राखिएको छ। र अब मैले केही उदाहरण यहाँ प्रस्तुत गर्दैछु ह्यान्डराइटिङ लेख्ने क्रममा। जस्तै सामग्री कुरा गर्दा सानो बच्चाको बारेमा थोरै प्रस्तुत गर्न चाहेँ। सानो कक्षाको बच्चाहरूलाई हामीले पेन्सिल दिन्छौँ अनि ठुलो भइसकेपछि पेन दिन्छौँ। पेन्सिलले किन लेख्न लगायो बच्चाले? गल्ती धेरै हुन्छ, इरेजरले मेटाउन सजिलो हुन्छ। अब ठुलो कक्षामा गइसकेपछि त्यति धेरै गल्ती गर्दैनन्, किनकि मेटाउनु पनि मिल्दैन, परिपक्व भइसकेका हुन्छन् विद्यार्थीहरू। त्यसैले गर्दा अब यो पेन्सिल कस्तो भन्दा यसको साइज हुन्छ, पेन चाहिँ साइज चेन्ज हुँदैन, जो जस्तो कि भित्र इङ्क मात्र भर्ने हो। पेन्सिल चाहिँ हामीले सार्प गर्दै लेख्दै सार्प गर्दै लेख्ने क्रममा चाहिँ यो पेन्सिलको साइज धेरै सानो भयो भने अब लेख्न निकै असजिलो हुन्छ। अब मैले यो अभिभावकको तालिम गराउने क्रममा दिने क्रममा चाहिँ उहाँहरूलाई मैले जानकारी गराएँ ह्यान्डराइटिङ सम्बन्धी। उहाँहरूले चाहिँ के भन्नुभयो, बच्चाले चाहिँ स्कुलमा जाँदा पेन्सिल हराउँछ, त्यसैले मैले यो पेन्सिललाई भाँचेर 2 पिस बनाइदिन्छु भन्नुहुन्छ। कतिपय अभिभावकले 3टा पनि बनाउनु भएको होला। अब दुईवटा बच्चाले पेन्सिल हरायो भनेर 2 पिस बनाइदिनुहुन्छ, तर त्यो पेन्सिलको साइज चाहिँ सानो हुन्छ। सानो भएपछि सानो भनेको कस्तो भन्दा जस्तै हामीले अहिले यो चाहिँ मेरो लागि ठिकै छ है, किन भन्दा मैले यहाँ लेख्ने सामान मिलेको छ, यो लामो छ, ठिक छ। जब यो पेन्सिलको साइज सार्प गर्दै सानो हुन्छ, यो हातभित्र यहाँभित्र यसरी हल्लिने हुन्छ, त्यसपछि बच्चाले लेख्न गाह्रो हुन्छ। म आफैलाई पनि सानो पेन्सिलले म आफैले पनि यत्रो समय भयो लेख्दा म आफैलाई पनि अप्ठ्यारो लाग्छ, तर बच्चाहरूले कसरी लेखिरहेको होलान्। त्यसैले गर्दा सानो पेन्सिलले बच्चाले लेख्दाखेरिमा पहिलो कुरा त बच्चालाई धेरै अप्ठ्यारो हुन्छ, दोस्रो कुरा उसले चाहे अनुसारको पेन्सिललाई ब्यालेन्समा राख्न सक्दैन, किन भन्दा भित्र हल्लिरहेको हुन्छ। त्यसैले गर्दा मेरो अनुरोध अभिभावकमा के छ भने आफ्नो बच्चाको पेन्सिल सानो भयो भने पछाडि केही चिजको कभर लगाउन सिकाउनुहोस्, अथवा यो स्केच पेनको कभर हुन्छ, केही चिज पछाडि कभर लगाएर समाउने क्रममा चाहिँ यो बाहिर आओस्, ताकि यो हातभन्दा बाहिर आयो भने सजिलो हुन्छ। त्यस्तो खालको पनि व्यवस्था गरेर सिकाउँदा सजिलो हुन्छ। त्यसले गर्दा पेन्सिलको साइज चाहिँ सानो नदिनु होला, लामै दिनुहोला। त्यस्तै अर्को पेन्सिल प्रयोग गर्दाखेरिमा यो काट्ने सार्पनर चाहिँ, सार्पनर मैले कतिपय विद्यालयमा देख्छु बच्चाहरूले ब्लेड नै, त्यो सार्पनरको ब्लेड हुन्छ, झिकेरै सार्प गरिरहेको हुन्छ, त्यसले गर्दा चाहिँ हात काट्ने डर हुन्छ। सार्पनर चाहिँ नै प्रयोग गर्नुपर्छ, हाम्रो शिक्षकहरूले पनि हेर्नुपर्ने कुरा हो त्यो कुरामा। र राम्रो क्वालिटीको सार्पनर प्रयोग गर्नु लगाउने र राम्रोसँग सार्प भइसकेपछि पेन्सिल लेख्दा राम्रो हुन्छ। र अर्को कुरा, पेन्सिल लेख्दाखेरिमा धेरै दबाएर लेख्नु पनि हुँदैन। हामीले पेन्सिल किन्दा अलिक डार्क कलरको पेन्सिल भयो भने राम्रो हुन्छ, हल्कासँग लेख्यो भने चाँडै भाँचिँदैन। बच्चा बाबु नानीहरूले चाहिँ अलिक दबाएर लेख्ने क्रममा चाहिँ भाँचिन्छ, त्यसले गर्दा हल्कासँग लेख्न सिकाउनु पर्ने हुन्छ।
त्यस्तै अर्को कुरा आयो कपी। कपी लेख्ने क्रममा पनि अब यो पेनको कुरा गरौँ। मैले थोरै पेनको कुरा पनि जोड्न चाहेँ। यो विद्यार्थीहरूले पेन प्रयोग गर्दाखेरिमा पेनको निब चाहिँ सफा नहुँदा कहिलेकाहीँ फोहोर हुँदाखेरिमा यो लेख्ने क्रममा कसरी फोहोर हुन्छ भन्दा यो लेख्ने क्रममा चाहिँ यो कागजको टुक्राहरू पेनको निबमा चाहिँ गएर बसेको हुन्छ दुईवटा बिचको भागमा, अनि बस्दाखेरिमा निब चाहिँ फैलिन्छ, फैलिँदा लाइन मोटो हुन्छ, मोटो भइसकेपछि फेरि उहाँले पेनले राम्रो लेखेन भनेर त्यसलाई चाहिँ फ्याँक्नुहुन्छ अथवा चाहिँ निब चेन्ज गर्नुहुन्छ। त्यसैले अब निब चाहिँ हामीले यो सफा गऱ्यौँ भने निब चाहिँ ठिक ठाउँमा आउँछ र फेरि लेख्दा पनि राम्रो हुन्छ। त्यसैले गर्दा पेन प्रयोग गर्दाखेरिमा निब चाहिँ टाइम टाइममा सफा गर्नुपर्छ। र अर्को कुरा पेनले लेख्दाखेरिमा पेन्सिलको जस्तै थोरै साइज हुन्छ, धेरै अगाडि पनि राख्नु राम्रो हुँदैन, पछाडि पनि राम्रो हुँदैन, ठिक्क हामीले आँखाले देख्ने किसिमको साइज हुनुपर्छ। त्यसैले गर्दा अब पेनकै कुरा गर्ने क्रममा चाहिँ मैले अब यसलाई अलिक थोरै विस्तारपूर्वक भन्न चाहेँ कि जस्तै हामीले पेन प्रयोग गर्दाखेरिमा तिनवटा औँला मध्ये दुईवटा औँलाले पहिला यसरी समालेर अर्को औँलाले यसरी लेखेर लेख्दा राम्रो हुन्छ। त्यस्तै पेन किन्दा पनि हामीले कुन पेनले राम्रो लेख्छ हैन, कुन क्वालिटीको पेनले राम्रो लेख्छ त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै कपीको कुरा गर्दा पनि कहिलेकाहीँ इङ्क पेनले लेख्दाखेरिमा कपीमा यो इङ्क फैलिएर पनि अक्षर नराम्रो हुन्छ। त्यसैले गर्दा हामीले कपी किन्दा इङ्क नफैलिने खालको कपी किन्नु पर्यो। मैले तपाईँलाई एउटा आइडिया दिन्छु। जस्तै तपाईँ कपी किन्न जाँदै हुनुहुन्छ भने पसलमा यो एउटा पेन लिएर जानुहोस् र कुनै कपीमा तपाईँले यहाँ हल्का डट दिनुहोस्, एउटा पोइन्ट दिनु होइन, पोइन्ट दिँदाखेरिमा त्यो इङ्क फैलियो भने त्यो कपीलाई इङ्क पेनले लेख्न मिल्दैन भन्ने कुरा बुझ्नुहोस्। र तपाईँले यसरी पोइन्ट दिँदाखेरिमा चाहिँ इङ्क फैलिएन भने यो कपीमा चाहिँ इङ्क पेन लेख्न मिल्छ भने त्यो किसिमले छुट्याउनुहोस्। र यदि तपाईँले इङ्क पेनले लेख्नुहुन्छ भने त्यो कपी ल्याउन सक्नुहुन्छ जुन कपीको पेजमा चाहिँ इङ्क फैलिँदैन। त्यसैले कपी किन्ने क्रममा पनि बाहिरको कभर डिजाइनभन्दा पनि पेपर क्वालिटी चाहिँ राम्रोसँग हेर्नु भने सजिलो हुन्छ, लेख्नलाई राम्रो हुन्छ। त्यस्तै अब कपी राख्ने क्रममा पनि हामीले यो धेरै नै यस्तै बाङ्गो राखेर लेख्ने बानी हुन्छ। कपीलाई चाहिँ सिधा राखेर लेख्दा ठिक हुन्छ। त्यसैले कपी चाहिँ धेरै बाङ्गो नराखौँ, किन यसरी लेख्दाखेरिमा अक्षर बाङ्गो भएको थाहा हुँदैन। कपी सिधा गर्ने क्रममा अनि अक्षर दायाँ बायाँ ढल्केको हुन्छ। जस्तै अब टिचरले कपी चेक गर्दा सिधा राखेर चेक गर्नुहुन्छ अनि अक्षर यता ढल्केको हुन्छ, कुनै यता ढल्केको हुन्छ। त्यसले गर्दा विद्यार्थीहरूले अथवा लेख्ने व्यक्तिले चाहिँ कपीलाई सिधा राखेर लेख्दा ठिक हुन्छ। अब अर्को कुरा, अब हामीले लेख्दा हुने केही गल्तीहरू, जस्तै मैले एउटा उदाहरण देखाउन चाहेँ। मैले एउटा प्रश्नबाट सुरु गरेँ। हामीले लेख्छौँ यसलाई हामीले कति भन्ने, सामान्य हेर्दाखेरिमा 11 जस्तो लाग्छ, दुईवटा 1 1 11 होइन, तर यो 11 शुद्ध रूपमा लेख्यौँ कि लेखेनौँ त्यो बुझ्नु जरुरी छ। म अर्को प्रश्न राखेँ, त्यसपछि म यसको उत्तर भन्नेछु। इङ्ग्लिसमा लेखियो, यसलाई हेर्दाखेरिमा 99 जस्तो लाग्छ, किनकि अरू सेन्टेन्स छैन, दुईवटा नम्बर हुँदाखेरिमा 99 जस्तो लाग्छ, तर यो 99 करेक्ट छ कि छैन त्यो बुझ्नु जरुरी छ। इक्जामको बेलामा ख्याल गर्नुपर्ने कुराहरू। त्यस्तै हामीले 66 अथवा नेपालीमा 77 लेखेको 66 भयो कि या 77 भयो त्यो पनि बुझ्नु जरुरी छ। त्यस्तै नेपालीमा हामीले 57 लेख्छौँ, 57 लेख्दा 5 त ठिक छ, अनि यो 7 ठिक भयो कि भएन त्यो बुझ्नु जरुरी छ। अब यहाँनिर मैले जुन लेखेको छु यो 11 भनौँ, यसलाई 99 भनौँ, यसलाई 66 अथवा 77 भनौँ, यसलाई 57 भन्यो भने यो सबै चाहिँ गल्ती हुन आउँछ। यो चाहिँ के भयो, सबै गल्ती भयो। किन गल्ती भयो भन्दा यो 1 र यो 1 सेम छैन। यो नेपालीको 1 हो, यसरी घुमेर आएको हुन्छ, यो चाहिँ यसरी यो लाइन बाहिर आएको हुन्छ, यो क्यू जस्तो स्मल क्यू हुन्छ। नेपालीको 1 र स्मल क्यू हुँदा 11 हुँदैन। त्यस्तै इङ्ग्लिसको नम्बर 9 र लेटर जी हुँदाखेरिमा 99 पनि भएन। त्यस्तै इङ्ग्लिसको 6 नेपालीको 7 हुँदा 77 अथवा 66 भएन। नेपालीको 5 इङ्ग्लिसको 6 हुँदा 57 पनि भएन। यो कुनै पनि दुईटा अङ्कबाट आउने मिलेन, सिङ्गल चाहिँ मिल्यो। जस्तै यसलाई 1 भन्न मिल्यो, यसलाई क्यू भन्न मिल्यो, यसलाई 9 भन्न मिल्यो, यसलाई जी भन्न मिल्यो, यसलाई 6 भन्न मिल्यो, यसलाई 7 भन्न मिल्यो, यसलाई 5 भन्न मिल्यो, यसलाई 6 भन्न मिल्यो, तर चाहिँ 57, 77, 99, 11 भन्नु मिलेन। त्यसले गर्दा हामीले लेख्दाखेरिमा यो कुरामा ध्यान दिनु जरुरी छ, आफूले लेखेको ठिक छ कि छैन। अरू बेला क्लासवर्क अथवा होमवर्क गर्दा चाहिँ अब ठिक छ भनेर हल्का रूपमा लिए पनि परीक्षाको बेलामा चाहिँ अलिकति विस्तारपूर्वक टिचरले हेरेर चेक गर्नुहुन्छ। त्यसैले हामीले जानेको ठाउँमा आफूले बुझेको कुरालाई गल्ती गर्नु राम्रो होइन। नजानेको ठाउँमा गल्ती हुन्छ, छुट्टै कुरा हो, तर जानेको ठाउँमा चाहिँ गल्ती नहोस्। त्यसैले हामीले लेखिसकेपछि परीक्षामा लेखिसकेपछि एकपटक पढ्ने बानी गऱ्यौँ भने राम्रो हुन्छ। पढ्ने क्रममा हामीले सच्यायौँ भने नम्बर पुरा आउँछ। अब त्यही गल्ती भएको ठाउँमा यदि टिचरले सच्याउनु पऱ्यो भने नम्बर घटेर आउँछ। त्यसैले गर्दा विद्यार्थीहरूले जहिले पनि लेख्दाखेरिमा लेखिसकेपछि एकचोटि चेक गर्ने बानी बसालौँ, ताकि परीक्षामा नम्बर चाहिँ माइनस नहोस्। अब अर्को कुरा त्यस्तै अब हामीले लेटर लेख्छौँ, लेटर लेख्दाखेरिमा हामीले हुने गल्तीहरू जस्तै यो ए लेख्दा यहाँबाट क्रस गर्ने हो कि यहाँबाट गर्ने हो कि यहाँबाट गर्ने हो, त्यो बुझ्नु जरुरी छ। अर्को कुरा ए लेख्दा हामीले यो लाइन बाङ्गो एउटा लाइन सिधा गर्ने हो कि अथवा चाहिँ यसलाई सिधा गरेर यता बाङ्गो गरेर राम्रो हुने हो कि, यो कसरी लेख्ने, यो प्रश्नको कुरा भयो हैन। त्यस्तै हामीले बी लेख्दाखेरिमा यो सानो यो धेरै ठुलो बनाउने हो कि अथवा यो ठुलो यो सानो बनाउने हो कि अथवा यसरी झिकझ्याक झ्याक लेख्ने हो कि हैन, यो एउटा प्रश्न भयो, कुन ठिक हो त हैन। त्यस्तै जी लेख्दा यो जी ठिक हो कि यो जी ठिक हो कि यस्तो गरेको जी ठिक हो कि कुन ठिक हो त। अब यहाँनिर कति गल्ती छ, हामीले लेख्ने क्रममा चाहिँ गल्ती लेखेर हुन्छौँ। त्यस्तै अब वाइ अथवा भी भनौँ, भी लेख्दाखेरिमा हामीले यस्तो लेख्नुपर्ने हैन, यो पनि मिलेन। यसलाई के भयो भन्दा यो अनुसारले यो यहाँ आउनुपर्छ, बल्ल मिल्छ, यो बढी भयो। अर्को कुरा अब यो भी लेख्नुको ठाउँमा कतिपयले भी यसरी लेख्नुहुन्छ। अब यसलाई भी भन्ने हो कि यु भन्ने हो? यु भन्ने भने यो माथि फैलिएको छ, भी भन्दा भन्ने भने तलतिर राउन्ड छ, किनकि भी लेटर यस्तो हुनुपर्ने, you letter यस्तो हुनुपर्ने। त्यसैले गर्दा हामीले यु र भी लेख्दा ख्याल गर्नुपर्ने हुन्छ सेपमा। त्यस्तै अब स्मल why, small why लेख्दा कसैले यो लाइन धेरै लामो गर्नुहुन्छ अथवा यो गर्दा लामो गर्नुहुन्छ। यो धेरै आवश्यकभन्दा लामो गऱ्यो भने तलको लाइनमा लेख्नु पऱ्यो भने अक्षरहरू जोडिन्छ, त्यसले गर्दा राम्रो देखिन्न हैन। त्यस्तै अब जेड लेख्ने क्रममा चाहिँ हामीले सिम्पल लेटर लेखेका छौँ भने जेड चाहिँ सिम्पल लेटरमा क्यापिटल जेड स्मल जेड यस्तै लेख्दा राम्रो हुन्छ। अब कर्सिभ टाइपमा लेखेको छौँ भने जेड चाहिँ यस्तो खालको गएको हुन्छ है, यो कर्सिभ राइटिङमा हुन्छ, यो चाहिँ सिम्पल लेटरमा हुन्छ। त्यसले गर्दा हामीले कर्सिभ लेखेका छौँ कि सिम्पल लेखेका छौँ त त्यो पहिला बुझ्नु जरुरी छ। हामीले कुन टाइपको लेख्ने हो, आफूलाई कुन टाइपको सजिलो लाग्छ हैन, जुन टाइपको सजिलो लाग्छ त्यही टाइपको लेटर लेख्दा परीक्षामा राम्रो हुन्छ। परीक्षामा हामीले धेरै डिजाइन गर्नु हुँदैन, सिम्पल लेख्ने, प्रश्न बुझ्ने हुनु पर्यो हैन, सिम्पल बुझ्ने अनि आफ्नो टाइममा लेख्न सक्ने खालको लेटर कुन राम्रो हुन्छ त्यो चाहिँ रोजेर लेख्नुपर्छ। त्यसैले गर्दा हामीले ह्यान्डराइटिङ सिक्ने भनेको उद्देश्य भनेको विद्यार्थीहरूलाई परीक्षामा राम्रो लेख्न लागि हो। परीक्षामा धेरै डिजाइन लेख्ने होइन, सिम्पल लेख्नुपर्छ। सिम्पल आफूले सक्ने कुन टाइपको सकिन्छ त्यो किसिमको लेख्दा राम्रो हुन्छ। अब लेटरको टाइपहरू म भोलि जानकारी गराउनेछु, आज मैले एउटा सानो जानकारी मात्रै गराएको। त्यस्तै नेपालीको कुरा गरौँ। नेपालीमा अ लेख्दा यसरी लेख्नुहुन्छ कसैले, ताकि यसरी घुमेर अ कुनै बुकमा देखेको छैन हैन। कसैले अ लेख्दा योभन्दा यो ठुलो गर्नुहुन्छ, यो हो कि, अथवा माथिको ठुलो तलको सानो गर्ने हो कि हैन, अथवा चाहिँ कसैले अ लेख्दा यहीँबाट दिनुहुन्छ, कहाँनिर गर्ने हो, यो धेरै कुराहरू त्यहाँ छ। त्यसैले गर्दा अ लेख्दा राम्रो कसरी गर्ने हैन, यहाँनिर अ कस्तो हुन्छ यसको प्रश्न आयो। आज मैले यहाँ देखाएको प्रश्नको उत्तरहरू म अब अक्षर दिने क्रममा म क्रमशः भोलि पर्सिको समयमा दिनेछु। त्यसैले हामीले हुने गल्तीहरू, आज हामीबाट भएको कमी कमजोरीहरू के छ त हैन। हामीले के के कुरा सिक्नुपर्छ भन्ने कुरा मैले यहाँ जानकारी गराउन चाहेको। त्यस्तै ई लेख्दा कतिपयले यसरी ई लेख्नुहुन्छ, यो ई त भएन हैन ई। अनि कतिपयले ई चाहिँ यसरी घुमाएर लेख्नुहुन्छ, यहीँ दिनुहुन्छ हैन, यो पनि मिलेन। यो एउटा प्रश्न भयो हैन। त्यस्तै ए लेख्दा कसैले यसलाई यहाँलाई जोड्नुहुन्छ हो, कसैले यस्तो लगाएर यहाँ जोड्नुहुन्छ हैन। यस्तै धेरै गल्तीहरू भइरहेको हुन्छ। त्यसले गर्दा हामीले वास्तवमा कस्तो लेख्नुपर्छ भन्ने कुराहरू म पछि जानकारी गराउँछु। त्यस्तै अब आयो क लेख्दा। क लेख्ने क्रममा धेरै जसो ब्यालेन्स मिल्दैन, सानो हुन्छ यता ठुलो हुन्छ, कतिपयको यता ठुलो बन्छ फेरि यता गएर सानो बन्छ। कसैले क लेख्दा तल लानुहुन्छ, कहाँसम्म लाने हो त, कस्तो सेप हुनुपर्ने, यो पनि एउटा प्रश्नको कुरा आयो हैन। त्यस्तै ख लेख्दा यहाँ मैले खको प्रसङ्ग एउटा मैले प्रश्न जोड्न चाहेँ। जस्तै मैले एउटा यहाँ शब्द लेख्छु, यसलाई हजुरहरूले के भन्नुहुन्छ? जस्तै यो खर भयो कि रबर भयो त? खर पनि भयो रबर जस्तो पनि लाग्यो, दुईवटा अर्थ आयो। तर यसलाई हामीले प्रश्न के मान्नुपर्छ भने डिस्टेन्सको आधारमा यसलाई छुट्याउने हो हैन। अब यो र योको डिस्टेन्स र यो र योको डिस्टेन्स चाहिँ फरक छ, त्यसले गर्दा चाहिँ हामीले यो लेख्ने क्रममा अब यो डिस्टेन्सको बारेमा डिटेलमा पछि भनौँला। यहाँ पनि ख र रबर दुईवटा अर्थ लाग्ने भयो, त्यसैले शब्द लेख्दाखेरिमा दुईवटा अर्थ लाग्ने हुनु भएन, हामीले जुन सोचेको त्यही खालको हुनु पर्यो अक्षरको सन्दर्भमा। त्यस्तै अब लेख्दा नेपालीमा अरू गल्ती हुने च लेख्दा यहाँबाट लेख्नुहुन्छ, यस्तो गर्नुहुन्छ, त्यो गल्ती भयो। च लेख्दा हुनुपर्ने यो तलबाट आउनुपर्ने, यसरी आउनुपर्ने हो, त यहीँबाट गर्नुहुन्छ, यो गल्ती हुन्छ हैन। यसलाई मिलाउनु भयो, त्यही पनि यसमा पनि अलिक सिधा हुनुपर्छ, बाङ्गो लेखेर भएन। अनि त्यस्तै छ लेख्दा यहाँबाट यस्तो गर्नुहुन्छ, यो लाइन यहाँ जोडिएको हुँदैन, थोरै अङ्कको छ होइन, अक्षरको छ हो, त्यसले यहाँ जोड्नु भएन, अलिकति तल रहन्छ। यहाँ पनि च कस्तो लेख्ने, यो पनि एउटा प्रश्नको कुरा आयो हैन। त्यस्तै य लेख्दा, अब य लेख्दा यो यहाँबाट दिनुहुन्छ, किन भन्दा अ लेख्दा डिका यहाँबाट दिन्छौँ अनि य पनि यहीँबाट होला भनेर दिन्छौँ, यो चाहिँ गलत हुन्छ। यो अ मिल्छ तर यो य चाहिँ मिलेन, प्रश्न कुरा आयो हैन। ट लेख्दा यसरी लेख्छौँ, यो ट हो कि नम्बर 8 हो हैन, यो ट भएन, किन भन्दा ट यो लाइन भएर यसरी घुमेर आउनु पर्ने, यस्तै लेख्छौँ, यो पनि प्रश्नको कुरा आयो, ट लेख्न मिलेन यसरी। त्यस्तै त यो धेरै गर्छौँ, कसैले यो माथि पुऱ्याउँछौँ हैन, यस्तै यस्तै लेख्छौँ। त्यसैले धेरै अक्षरहरू लेख्दाखेरिमा गल्ती गरिरहेका हुन्छौँ, त्यसले गर्दा अक्षर नराम्रो हुन्छ। अनि थ लेख्ने क्रममा धेरैले के गर्नुहुन्छ भने यसरी लेखेर थ लेख्नुहुन्छ, टुप्पो थोरै घुमाउनुहुन्छ, यो थ हैन, यो थ पुरा भएन, अनि य पनि भएन, थ र यमा फरक छ हैन। थमा चाहिँ यो पुरा गोलो हुनु पर्यो, यमा चाहिँ यो टुप्पो लाइन बाहिर आउनु भएन, त्यसैले थ र यमा पनि फरक छ। यो कसरी लेख्नु भन्ने कुरा आयो। अनि प लेख्दा सिधा राखेर लेख्नुपर्ने, प यहीँबाट घुमाउनुहुन्छ, यो प लेखेको कि ब लेखेको हो। कतिपयले ब लेख्दा यहीँ गोलो यसैमा जोड्नुहुन्छ, प र बमा छुट्याउनै गाह्रो हुन्छ, यो पनि हटाउनुहुन्छ, त्यसैले गर्दा प्रष्ट भएन। अनि ल यो आवश्यकभन्दा लामो गर्नुहुन्छ, यो माथि पुऱ्याउनुहुन्छ। त्यस्तै ह, धेरैजना विद्यार्थीहरूको हमा अलिकति कमजोर देखिन्छ। ह लेख्दा उहाँहरूले के गर्नुहुन्छ, यस्तै लेख्नुहुन्छ। अब यसलाई हार भन्नुहुन्छ कि घर भन्नुहुन्छ? अलिकति जोड्न बाँकी रह्यो, घ भएन, हको सेप नै मिलेन, ह भएन। यो त आधा ग अनि एउटा आकार मात्र अनि र भयो, हार पनि भएन घर पनि भएन। अब यसरी चाहिँ दुइटै अर्थ आएन, शब्दमा शुद्ध भएन हैन।
मलाई घर चाहियो अथवा मलाई हार चाहियो, दुईटै अर्थ लाग्न सक्ने भयो। त्यसले गर्दा ह र घमा पनि यहाँ दुविधा भएको छ। यो पनि एउटा यो अक्षरमा पनि प्रश्न कुरा आयो। त्यस्तै छ, छ लेख्दा धेरैले के गर्नुहुन्छ, यसरी यही यही घुमाउनुहुन्छ, यसरी लेख्नुहुन्छ छ, यो भएन। त्यसैले छ धेरैजसो विद्यार्थीहरूलाई लेख्न अप्ठ्यारो मान्नुहुन्छ। मैले धेरैजना विद्यार्थीको कपी हेर्ने क्रममा देखेको कुरा। अनि ज्ञ, ज्ञ लेख्न, ज लेख्न जानेपछि ज्ञ सजिलो हुन्छ, धेरै घुमाउनुहुन्छ, यो माथि पुऱ्याउनुहुन्छ, ज्ञ पनि भएन। यो प्रश्नमा कुरा आयो। अब हामीले यो त अब हुने प्रायः जसो गल्तीको कुरा मैले जानकारी गराएँ। अब हामीले एउटा अक्षरको आधारमा कतिवटा गर्न सकिन्छ त त्यो बुझ्नु जरुरी छ। जस्तै हामीले गमला ग, नेपालीमा गमला ग लेख्यौँ भने गबाट कुन कुन अक्षर बनाउन सकिन्छ हैन। एउटा उदाहरण म दिन चाहेँ। जस्तै ग लेख्यौँ, अब यसलाई हामीले ग लेख्दै जाउँ। यो ग लेख्नुभयो, मैले कलर चेन्ज पनि गर्छु। यो गबाट यहाँनिर जोड्यो भने के भयो, म भयो। कति सजिलोसँग लेख्न सकियो हैन। अब यो गबाट म भएपछि यो गबाट मलाई यहाँनिर गोलो जोड्यो भने फेरि भ पनि भयो हो। अनि यसलाई यहाँ जोडेर भ बनाएर फेरि अर्को लाइन यहाँ गऱ्यो भने झ पनि भयो हैन। यसलाई हामीले यहाँनिर जोड्यो भने य पनि भयो, अनि फेरि यलाई यहाँ अर्को गोलो गऱ्यो भने थ पनि भयो। हेर्नुहोस्, एउटा गको आधारमा हामीले म, भ, झ, थ लेख्न सकियो। यस्तै अरू पनि छ। त्यसैले यो अक्षर लेख्ने क्रममा चाहिँ एउटा आधारमा हैन, एउटा आधारमा अर्को अक्षर बनाउनलाई जुन सजिलो हुन्छ त्यसरी हामीले लेख्न सिकाउनुपर्छ। र यो सिकाउने क्रममा हामीले साना बाबु नानीहरूलाई सिकाउने क्रममा कस्तो भेटिएको छ भने हामीले क ख पढाउँदाखेरिमा पहिला क ख ग घ नै पढ्नुपर्छ भन्ने सोच्छ। यहाँनिर पढ्नको लागि त हामीलाई सजिलो, हामीलाई पढाउन सजिलो, हामीले जानेको भएर सजिलो भयो, तर लेख्नको लागि चाहिँ क लेख्न गाह्रो छ, ख लेख्न गाह्रो छ। अब क लेख्न जानेको बाबु नानीलाई हामीले व सिकाउनु परेन, किनकि क लेख्न जाँदा पहिला व लेखेको हुन्छ अनि क लेखेको हुन्छ। जस्तै उदाहरणको लागि हामीले सिकाउने क्रममा हामीले आज पहिला क लेख्न सिकायौँ, सुरुमै क नै सिकाउँछौँ हैन। क सिकाउँदा अब व हामीले सिकाउनै परेन, किनकि क लेख्दा पहिला वबाटै क बनेको हुन्छ नि, यो वबाट अनि क बनेको हुन्छ। अब बच्चालाई सिकाउँदा पहिला हामीले व बनाउन सिकाउनु पर्यो, अनि बल्ल क बनाउन सिकाउनु पर्यो। अनि वबाट क बनाउन सिकेपछि हामीले पछि व सिकाउनै परेन। कति अक्षरहरू जस्तै नेपालीमा कदेखि ज्ञसम्म 36वटा छन् व्यञ्जन वर्णमा, 36वटा अक्षर लेख्दामा कतिपय अक्षरहरू हामीले अगाडि सिकायो भने यस्तै जस्तै हामीले ग सिकायो भने जस्तै गबाट म बन्यो हैन, ग सिक्यो भने म बन्न सजिलो भयो नि त। त्यस्तै हामीले व सिकायो भने वबाट क सजिलो भयो। यसरी हामीले पहिला सरल अक्षरहरूलाई अगाडि सिकाउने हैन, कदेखि ज्ञसम्मका सजिलो अक्षरलाई पहिला अगाडि लेख्न सिकाउने, अक्षरको आकार बनाउन सिकाउने, त्यसपछिबाट त्यसलाई लाइन थपेपछि अर्को बनाउन लगाउने, त्यसो भयो भने राम्रो हुन्छ। जस्तै अब हामीले ख सिकाउँछौँ नि, ख सिकाउनलाई के गर्नु पर्यो त, र चाहियो। पहिला हामीले र सिकायौँ भने रमा फेरि अर्को यो क सिकाउँदा व, र र वलाई नजिक गरेर लेख्यौँ भने हामीले ख सिकाउनै परेन। हेर्नुहोस्, पहिला र सिकायौँ अनि क को लागि व सिकाएको छौँ, रको नजिकै व जोड्यो भने ख पनि भयो हैन। एकैचोटि के भयो, यो ख अक्षर त सजिलोसँग सिक्ने भयो, किनकि र र व सिकाएपछि ख बन्ने भयो, नजिक लेख्ने हो, ढिका लाइन जोड्ने हो। यसरी हामीले सिकायौँ भने बच्चाले सजिलोसँग बुझ्छ हैन। हामीले सानो बच्चालाई सिकाउने क्रममा र हामी ठुलो मान्छेले पनि यही सम्झेर लेख्न सजिलो हुन्छ। अब आयो सेन्टेन्स लेख्दाखेरिमा वर्ड, जस्तै नेपालीमा वर्ड लेख्यौँ, वर्ड लेख्दा हामीले जान्नुपर्ने कुरा के हो भने पहिलो कुरा यो जुन कपीको लाइन दिएको हुन्छ, यो कपीको लाइनमा यो निलो निलो लाइन हुन्छ टु लाइन कपीमा। अब यो निलो निलो लाइनमा माथिको लाइनमा रातो लाइन हुन्छ अनि साइडमा पनि रातो लाइन दिएको हुन्छ। अब यसमा लेख्दा यो इङ्ग्लिस र नेपाली लेख्दा इङ्ग्लिस चाहिँ लाइनको माथि जस्तै एबिसिडी लेख्यौँ, यसरी लाइनको माथि लेख्यौँ।
नेपाली लेख्दाखेरि लाइनको तल किन? नेपालीमा डिका हुन्छ, यो डिका दिन लाइनमाथि, लाइनको तल अक्षर भयो भने यो लाइनमाथि डबल गरेर डिका सिधा हुन्छ, राम्रो देखिन्छ, अब सजिलो हुन्छ। इङ्ग्लिस लेख्दाखेरिमा तलको लेभल मिलाउनु पर्ने हुन्छ, त्यसैले लाइनमा एबिसी हैन यस्तै लेख्नुपर्ने हुन्छ। अब यो लेख्ने क्रममा इङ्ग्लिसमा चाहिँ यो लेभल मिल्नु पर्यो अनि राम्रो देखिन्छ, यो लेभल मिलेन भने राम्रो देखिँदैन। जस्तै मलाई अब एउटा वर्ड लेखौँ, जस्तै अब मानौँ एउटा एप्पलै लेखिदिउँ, एप्पल लेख्यौँ, एउटा पी लेख्यौँ अनि अर्को पी ठुलो लेख्यौँ भने ल हेर्नुहोस्, यसरी लेख्यो भने के हुन्छ, नराम्रो हुन्छ। जबकि हामीले एबिसी यो जस्तै ए को सर्कल, बी को सर्कल, सी यो लेभल चाहिँ बराबर हुनुपर्छ। अब यहाँनिर गएपछि के भयो, यो ए भन्दा पी, यो पी भन्दा ए अर्को पी ठुलो भयो, गर्दा चाहिँ माथि माथि बढ्दियो, अनि यसले गर्दा नराम्रो हुन्छ। अनि फेरि माथि गयो, ए ठुलो भयो भने सोच्छौँ, फेरि तल तल जाँदै जान्छौँ, यसरी गर्दा नराम्रो हुन्छ। त्यसैले हामीले टु लाइन कपी लेख्दाखेरिमा अक्षरको यो लेभल, तलको लेभल त लाइनले मिलाउँछ हैन, सजिलो हुन्छ, माथिको लेभल मिलाउन सक्यो भने बल्ल राम्रो हुन्छ। त्यसैले टु लाइन कपी लेख्दा लेभल मिलाउन सक्नु पर्यो, यो कुरा पनि जान्नु जरुरी छ। नेपालीको कुरा पनि यही कुरा हो। अब लाइनको तल लेख्यौँ भने डिका दिन सजिलो हुन्छ, सिधा हुन्छ, अक्षर राम्रो देखिन्छ। अब हामीले यो लाइनको तल जस्तै हामीले एउटा शब्द लेखौँ, मैले जस्तै कलम लेख्यौँ हैन, क ल म लेख्यो भने अब लाइन डिका दिँदाखेरिमा लमा क्रस भयो, मको यो लाइनमा छोइएन अनि कमा ठिकै भयो, किन पहिलो अक्षरबाट सुरु गर्छौँ ठिकै हुन्छ, अनि दोस्रो तेस्रो अक्षरमा फरक हुन्छ, त्यसले गर्दा अनि लाइन चाहिँ बाङ्गो हुँदै जान्छ। त्यसैले गर्दा नेपाली लेख्दा सकेसम्म यो लाइनको तल डिका लाइनमा पर्ने गरेर लेख्न सिकाउँ र इङ्ग्लिस लेख्दाखेरिमा लाइनको माथि लेटर भयो भने सजिलो हुन्छ। त्यसैले यो कुरा पनि जान्नु जरुरी छ। अब यसलाई विस्तारपूर्वक हामीले अर्को चरणमा सिकाउनेछु मैले। र ह्यान्डराइटिङमा लेटर अनि त्यो लेटरको सेप, त्यो लेटरको साइज र डिस्टेन्स, तिनवटा कुरा ध्यान दियो भने हुन्छ। के के हुनु पर्यो? सेप, साइज, डिस्टेन्स भनेको शब्दको बिचमा, अक्षरहरूको बिचमा चाहिँ दूरी राख्नु पर्यो, त्यो मिल्यो भने राम्रो देखिन्छ। त्यसैले तिनवटा सूत्र सम्झिनुपर्छ, सेप, साइज, डिस्टेन्स, अङ्ग्रेजीमा अथवा नेपालीमा है। यो कुरा ध्यान दिउँ। र अब अर्को कुरा, अब हामीले यो 10 दिनसम्म के के कुरा सिक्ने भन्ने क्रममा जस्तै आज हामीले के बेसिक कुराहरू समग्रमा ह्यान्डराइटिङको बारेमा केही कुरा बुझ्यौँ र अब हामीले बाँकी रहेको 9 दिनसम्म के के सिक्छौँ त? त्यसैले भोलिदेखि विद्यार्थीहरूले copy, pen, pencil, scale, eraser, sharpener लिएर टेलिभिजनको अगाडि बस्नुहोला र मैले जसरी यहाँ सिकाउँछु त्यही किसिमले तपाईँहरूले पनि सँगै लेख्ने हो। मैले जुन जुन अक्षर यहाँ लेख्छु तिनै तिनै अक्षर तपाईँले त्यहाँ लेख्ने हो। त्यसैले गर्दा यी सामग्रीहरू व्यवस्थित तरिकाले मिलाएर बस्नुहोला हैन। र अब हामीले जान्नुपर्ने कुरा के हो भने अब भोलिको समयमा हामीले जान्नुपर्ने क्यापिटल लेटर, इङ्ग्लिसमा क्यापिटल लेटर एदेखि जेडसम्मका लेटरलाई हामीले ए कसरी लेख्ने, बी कसरी लेख्ने, सी कसरी लेख्ने भनेर ए टु जेड क्यापिटल लेटरलाई कहाँबाट लेख्ने हैन, पहिलो कुन लेटर लेख्ने, त्यसपछि कुन लेख्ने, सजिलो तरिकाबाट हैन लेख्दै लेख्दै गयो भने सजिलो अक्षर पहिलो लेख्ने। जस्तै क्यापिटलमा सबभन्दा सजिलो लेटर कुन हुन्छ? आई, एउटा सिङ्गल लाइन तान्यो आई भयो। त्यस्तै हामीले सरल लेटरबाट हामीले भोलि लेख्नुपर्छ। त्यसैले राम्रो गुणस्तरको मैले अघि नै जानकारी गरिसकेको छु, राम्रो गुणस्तरको कपी, पेन, अन्य सामग्रीहरू लिएर बस्नुहोला टेलिभिजन अगाडि। त्यस्तै पर्सि हामीले थर्ड डेको दिन चाहिँ स्मल लेटर, इङ्ग्लिसको स्मल लेटर्स हैन कसरी लेख्ने अनि त्यसको साइज कति हुन्छ, कपीको लाइनमा कहाँनिर लेख्ने, कसरी लेख्ने, यी धेरै कुराहरू हुन्छ स्मल लेटर बारेमा।
तेस्रो दिन। चौथो दिन हामीले इङ्ग्लिस क्यापिटल स्मल लेटर मिलाएर हामीले सेन्टेन्स लेख्ने। एउटा सेन्टेन्स हामीले राम्रोसँग लेख्न सक्यौँ भने बाँकी त्यही किसिमले सेन्टेन्सलाई लेटर फरक हुने भयो हैन, मिनिङ फरक हुने भयो, त्यही किसिमले हामीले दोहोऱ्याउन सक्छौँ। त्यसैले A to Z capital letters, A to Z small letters सहित सेन्टेन्स लेख्यौँ भने अथवा वाक्य लेख्यौँ भने इङ्ग्लिस ह्यान्डराइटिङमा हामीले परीक्षाको लागि आवश्यक पर्ने धेरै कुरा सिक्छौँ। त्यस्तै अब फिफ्थ दिन, पाँचौँ दिनको दिन हामीले नेपाली अक्षर अबाट सुरु गर्छौँ हैन, स्वरवर्ण व्यञ्जनवर्ण नेपाली। त्यसपछि छैठौँ दिनको दिन पनि नेपाली, किन त्यहाँ 36वटा छ, यता अ आ इ छ, त्यसले गर्दा नेपाली अक्षरै जान्छ त्यसमा, किन भन्दा डिटेलमा बुझेर लेख्नुपर्ने भएको हुनाले। सातौँ दिनको दिन नेपालीमा वाक्य लेख्ने हैन, एउटा वाक्य नेपालीमा राम्रोसँग लेख्न सक्यो भने त्यही किसिमले अक्षरहरूलाई सेप साइज डिस्टेन्स मिलाएर लेख्न सकिन्छ। त्यसैले सातौँ दिनको दिन नेपाली वाक्य हुन्छ। आठौँ दिनको दिन ड्रइङको बेसिक कुराहरू हुन्छ। हामीले ड्रइङ गर्दा के के सामग्री हैन, के के चाहिन्छ भन्ने कुराहरू रहन्छ र अनि सामान्य ड्रइङबाट हामीले सुरु गर्छौँ। नवौँ दिनको दिन पनि हामीले ड्रइङ हुन्छ। अब यहाँनिर सम्भव भयो भने अब थोरै कलर, यदि तपाईँसँग पेन्टिङ पेन्सिल कलर छ भने पनि मैले पनि अब अहिलेको समयमा बजारमा त्यति नपाइला, तर पनि जे जति छ मसँग रहेछ भने त्यो किसिमको मैले कलर पनि यहाँ प्रयोग गर्नेछु। एउटा पेपरमा ड्रइङ गरेर तपाईँ कलर लगाउन सिकाउनेछु। यसरी हामीले नौँ दिनको दिन कलर गर्ने र दसौँ दिनको दिन हामीले ओभरअल सबै एउटा सेन्टेन्स इङ्ग्लिसमा लेख्ने, एउटा सेन्टेन्स नेपालीमा लेख्ने, एउटा ड्रइङ बनाउने, त्यसमा कलर लगाउने र यसरी हामीले चाहिँ 10 दिनसम्ममा यी सबै कुराहरू सिक्न सकिन्छ। त्यसैले विद्यार्थीहरूले भोलिदेखि अब आफ्नो घरमा जे जति सामान छ हैन, यो समयमा हामीले बाहिर किन्न गाह्रो छ, त्यसैले आफ्नो घरमा भएको या आफ्नो नजिकमा जे सम्भव हुने कुराहरू लिएर उपस्थित हुनुहोला। र मैले पनि त्यही नै हो, किन भन्दा अब यो अहिलेको समस्याले गर्दाखेरिमा मैले पनि केही सामग्रीहरू सबै कुराहरू व्यवस्था गर्न अलिक गाह्रो छ, किन भन्दा यो चैत महिना भयो, समय सक्यो, अब पसल खुलेका छैनन्। त्यसैले यो कम्प्युटरमा भएका केही कुराहरू कलरमा मैले लेख्ने ड्रइङ पेन्टिङहरू पनि यहाँ प्रोजेक्टर प्रयोग देखाउन मिल्नु पर्ने कुरा थियो, तर त्यो चाहिँ अहिले सम्भव भएन। त्यसैले गर्दा अब यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ, त्यसपछि मेरो कन्ट्याक्ट नम्बर पनि त्यहाँ आउनेछ र त्यसपछि हामी तपाईँको विद्यालयमा हैन कहाँ उपयुक्त हुन्छ त्यो ठाउँमा आएर थप जानकारीको लागि, थप सिकाइको लागि चाहिँ फेरि म सिकाउनेछु। त्यसैले एउटा हाम्रो पहिलो यो टेलिभिजन मार्फत हामीले एउटा परिचय पनि हो र जति सकिन्छ सिकौँ, नसकेको कुरा बाँकी रहेको कुराहरू पछि पनि सिक्न सकिन्छ। र अब म आजलाई अन्त्य अन्त्यतिर लाग्दैछु। मैले मेरो इच्छा र मेरो विचार चाहिँ मेरो एउटा अभियान छ, चित्रकला र सुन्दर हस्तलेखन प्रतिभा प्रस्फुटनको अभियान भन्ने एउटा मेरो अभियान छ। चित्रकला र सुन्दर हस्तलेखन सम्पूर्ण व्यक्तिहरूको बनोस् हैन। अनि यो प्रतिभा हरेक व्यक्तिमा एउटा प्रतिभा हुन्छ, त्यो प्रतिभाको प्रस्फुटन। अहिले म एउटा चित्रकला प्रशिक्षक भएको हुनाले हरेक व्यक्तिमा भएको आफूसँग भएको प्रतिभालाई प्रस्फुटन गर्नुपऱ्यो, विद्यार्थीमा भएको प्रतिभालाई प्रस्फुटन गर्नुपऱ्यो, उजागर गर्नुपऱ्यो, बाहिर व्यक्त गर्न सक्नुपऱ्यो। तपाईँले राम्रो कला जान्नुभएको छ भने मैले जानेछु भनेर घरमा बसेर हुँदैन कि तपाईँले जाने कुराहरू घरमै बसेर पेपरमा बनाएर देखाउन सक्नुपऱ्यो। तपाईँको प्रतिभा चाहिँ एउटा प्रदर्शनीमा ल्याउन सक्नुपऱ्यो हैन। यसले प्रतियोगितामा पनि सहयोग हुनेछ। त्यसैले गर्दा यो समयमा तपाईँले आफूले जानेको सिप कलाहरू घरमा बसेर त्यसलाई चाहिँ बनाइराख्नुहोस् हैन, जे जान्नुभएको छ हैन। त्यसैले गर्दा विशेष गरेर मैले त मेरो आफ्नो विषय भएको हुनाले चित्रकला र ह्यान्डराइटिङको सन्दर्भमा बोल्न गइरहेको छु। र हरेक व्यक्तिमा प्रतिभा हुन्छ, कोही बोल्ने, कोही हैन अनि यसरी बोल्ने, कोही चाहिँ गीत गाउने, कोही नाच्ने, विभिन्न प्रतिभा हुन्छ। त्यो आफ्नो प्रतिभालाई चाहिँ यो समयको उपयोग गर्नुहोस्, आफूले सिक्नुहोस् हैन, इन्टरनेटबाट सिक्नुहोस् हैन, धेरै कुरा सिक्न सकिन्छ। र अब आजलाई धेरै कुरा नराखौँ, किनकि समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। हामी चाहिँ मैले अघि नै भनेको कुरा फेरि दोहोऱ्याउन चाहेँ। Deep boarding high school Butwal 8 सुखानगरको आयोजनामा यो कार्यक्रम भइरहेको छ र उद्देश्य भनेको यो कोरोना भाइरस कोभिड-19 को यो महामारीमा हामीले घरमै बसेर, हैन, बाहिर जानु हुँदैन, घरमै बसेर हामीले चाहिँ यो समयको उपयोग गरौँ, हैन। हामीले घरमै बसेर धेरै कुरा सिक्न सकिन्छ। त्यसैले गर्दा यो कार्यक्रम राखिएको छ। र मैले विशेष गरी यो कार्यक्रमलाई मेरो आफ्नो इच्छा पनि हो, यसरी राख्नु पाए कस्तो हुन्थ्यो भनेर मेरो आफ्नो विचार पनि हो। यो मेरो मनको विचारलाई एउटा अन्तरात्माले बुझे जस्तो किसिमले मलाई देव बोर्डिङको प्राचार्य टिकाराम सरले मलाई फोन गरेर भन्नुभयो, यसो यसो कार्यक्रम गरौँ भन्ने कुरा। त्यसले गर्दा मलाई उहाँप्रति धन्यवाद दिन चाहन्छु र सम्पूर्ण स्कुल परिवारलाई पनि। त्यस्तै हामीले यो कार्यक्रम त तयार गऱ्यौँ, कार्यक्रम तयार गरेपछि प्रसारण गर्नुपऱ्यो। हजुर सबै समक्ष पुर्याउनको लागि लुम्बिनी टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँको टेलिभिजन मार्फत नै हजुरहरूले आफ्नो घरमा बसेर हेर्न सक्नुहुन्छ अथवा इन्टरनेटबाट पनि हेर्न सक्नुहुन्छ। यति भन्दै मेरो आजको भनाइलाई यति गर्दै बाँकी भोलिको क्रममा मैले अघि नै जानकारी गराइसकेँ, त्यसमा चाहिँ तपाईँहरूले सबै सामग्री उपस्थित हुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।